दर्शकवृन्दहरू, यहाँहरूलाई इन्द्रेणी खबरमा हार्दिक स्वागत छ। इन्द्रेणी खबरमा हामीले निरन्तर रूपमा सामाजिक सहयोग र सद्भावको लागि निरन्तर अभियानमा जोडिँदै आइरहेका छौँ। हामीले पाल्मा दिदीको उपचारार्थ सहयोगको अभियान अगाडि बढाउँदै गर्दा उहाँले यो संसार छाडेर गइसक्नु भएको छ। इन्द्रेणी खबर परिवार पाल्मा दिदीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। वास्तवमा को हुन् त पाल्मा घिसिङ? रामेछाप स्थायी घर भई हाल भक्तपुर सूर्यविनायकमा बस्दै आएकी 40 वर्षीय पाल्मा कुमारी घिसिङ शारीरिक रूपमा अशक्त र होचापुड्का सङ्घमा आबद्ध सामाजिक सेवामा समर्पित एक महान महिला हुन्। उनी विगत 2 महिनादेखि पेटमा पानी जमेको कारण बिरामी अवस्थामा आर्थिक अभावको कारण उपचार गर्न असमर्थ रहँदै आएकी थिइन्। व्यवहारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र र होचापुड्का सङ्घको संयुक्त प्रयासमा शारीरिक अशक्त घिसिङलाई उपचारको लागि भक्तपुर अस्पताल लगिएको थियो। अचम्म लाग्दो सँगसँगै बडो दुःख लाग्दो कुरा त के छ भने उनी आफ्नै आमाको घरमा मासिक 5000 कोठा भाडा तिरी बस्दै आएकी थिइन्। सिलाइ बुनाइ गरेर कोठा भाडा लगायत आफ्नो खर्च जुटाउँदै आइरहेकी थिइन्। उनी रामेछापमा बस्ने बहिनी जो शारीरिक रूपमा अपाङ्ग छिन्, उनलाई समेत सिलाइ बुनाइबाट कमाइ गरेर खर्च समेत पठाउँदै आइरहेकी थिइन्। बिरामी परेपछि उपचार त परै जाओस्, दैनिक जो जुटाउन समेत उनी असमर्थ रहेकोमा व्यवहारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनयजङ बस्नेतले उनी बसेको घरमै गएर उपचारको प्रबन्ध मिलाएका थिए। तर मनकारी विनयको पाल्मा दिदीलाई उपचार पश्चात सिलाइ बुनाइ पसल खोलेर उनलाई सक्षम बनाउने चाहना भने अधुरै रह्यो। घिसिङको पेटमा मासु पलाएको र किडनीको समेत समस्या थियो। एक त होचापुड्का भन्ने बित्तिकै समाजमा हेलाको दृष्टिकोणले पनि हेर्ने गरिन्छ, त्यसमा पनि शारीरिक रूपमा अशक्त र रोगी भएकै कारण आफूलाई 9 महिनासम्म गर्भमा राखेर जन्माएको छोरीलाई नै कोठा भाडा लिने मात्र होइन, बिरामी अवस्थामा खाना समेत नदिने पाल्माको आमालाई समाजले कुन दृष्टिकोणले हेर्ने? त्यति मात्र होइन, पाल्माको आमाले बिरामी अवस्थामा अस्पताल भर्ना गर्दा समेत एकपटक फर्केर भेट्न गएनन्। अस्पताल जानुको सट्टा आफ्नै छोरी बस्ने कोठा खाली गर्न प्रहरी कहाँ भने उनी पुगिन्। अस्पतालमा उपचार गर्दा समेत बारम्बार कोठा खाली गर्न पाल्मालाई बिरामी अवस्थामा नै दबाब दिइराखिन्। कसरी मानेको होला एउटा आमाको मनले यति क्रूर व्यवहार र तुच्छ अनि दरिद्र मानसिकता संसारमै सायदै आफ्नो छोराछोरीलाई आमाले गर्छन् होला। दर्शकवृन्दहरू, पाल्मा घिसिङ जस्तो समाजमा उदाहरणीय व्यक्तित्व बिरलै मात्र भेटिन्छन्। शारीरिक रूपमा अशक्त भए तापनि उनी आफ्नै मेहनतले गुजारा चलाउँदै आइरहेकी थिइन्। यतिसम्म कि आफ्नो अपाङ्गलाई जसरी उनले पाल्दै आइरहेकी थिइन्, उनको शरीर अब यो संसारमा त रहेन, तर पनि उनलाई बिर्सन नसक्ने धेरै भएका छन्। 40 वर्षको अवधिमा उनले धेरैलाई सहयोग पनि गरिन्। त्यही भएर होला उनले अन्तिम संस्कारमा जसरी मलामी उपस्थित भए, धेरै मलामी पनि उनले कमाएकी रहिछिन्। उनको अन्तिम संस्कारमा धेरै व्यक्ति आएका थिए, तर अन्तिम संस्कार हुँदै गर्दा समेत पाल्माको आमाले पैसाको कुरा झिकी अन्तिम संस्कारमा सहभागी भएकालाई समेत आँखा तरेर हेर्नु निकै नै दुःखद दृश्य थियो। गाउँमा छँदा समेत उनले अरूको पसलमा सिलाइ गर्नुका साथै आलु चिप्स लगायतका खाद्य सामग्री बनाएर परिवार चलाउँदै आइरहेकी थिइन्। बाबु सानैमा बिते, आमा सानैमा अरूसँगै हिँडे पनि दुःख जेलो गरेर जसोतसो उनले गुजारा चलाउँदै आइरहेकी थिइन्। दर्शकवृन्दहरू, यो भिडियो प्रसारण भइसकेपछि धेरै दर्शकहरूले यो घटनाले आमा शब्दको नै अपमान भएको बताएका छन्। पाल्माको आमाको चाहना पनि घरमा उनको मृत्यु नहोस् भन्ने थियो। भक्तपुर अस्पतालपछि थप उपचारको लागि पाल्मालाई वीर अस्पताल पुर्याइएको थियो, जहाँ उनले देह त्याग गरिन्, यो संसार छाडेर गइन्। मर्ने बेलामा आँखाभरि आँसु पारे तापनि अन्तिम संस्कारमा धेरै मलामी आए, धेरै शुभचिन्तक आए, उनको आत्माले भने पक्कै शान्ति पाएको हुनुपर्छ। अन्तिममा दर्शकवृन्द, पाल्मा घिसिङ जसरी सिलाइ बुनाइ गर्दै आइरहेकी थिइन्, सिलाइ बुनाइ गरेरै यो उपचार सफल भयो भने म सिलाइ बुनाइ गरेर बस्छु भनेर उनले सिलाइ बुनाइ एउटा टेलर खोलेर आफ्नो गुजारा चलाउने सँगसँगै आफ्नो बहिनीलाई पनि पालन पोषण गर्ने जिम्मा लिन्छु भन्ने जुन उनको इच्छा थियो, तर त्यो पुरा हुन सकेन।
बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनयजङ बस्नेत र महिला विभाग प्रमुख पवित्रा लामाले पाल्मा घिसिङकै नाममा पाल्माको जन्मथलोमा एउटा टेलर उद्घाटन गर्ने भनेर घोषणा गरिसक्नु भएको छ। र धेरै यो भिडियो हेरिसकेपछि धेरै दर्शकवृन्दहरूले पाल्मा घिसिङलाई उपचारको लागि सहयोग गर्न पनि खोज्नु भएको थियो। सम्पूर्ण दर्शकवृन्दहरू यो भिडियो हेरिरहनु भएको छ भने पाल्मा घिसिङ दिदीको नाममा उहाँकै जन्मथलोमा एउटा पाल्मा घिसिङ सिलाइ बुनाइ केन्द्र अथवा एउटा कुनै नाम दिएर जहाँ प्रशिक्षण दिने सँगसँगै टेलर पनि गर्ने र सँगसँगै सिलाइ बुनाइ सम्बन्धी प्रशिक्षण दिने भनेर जुन किसिमको घोषणा भएको छ, तपाईहरूले पनि धेरै सहयोगी मनहरू हुनुहुन्छ यहाँ, धेरै सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ, धेरै दुखी पीडितको उद्धार गर्नुभएको छ। पाल्मा घिसिङको इच्छा जसरी पुरा गर्न विनयजङ बस्नेतको पहलमा जुन किसिमको सिलाइ बुनाइ प्रशिक्षण केन्द्र खोल्ने जुन घोषणा भएको छ, यसमा तपाईहरूले पनि थोरै थोरै सहयोग जुटाउन सक्नुहुनेछ भने कृपया सम्पर्क नम्बर पनि दिन्छु म। एक्सन फर सोसल चेन्जको सम्पर्क नम्बर 9865105060 अथवा 9851084854 नम्बरमा कल गरेर तपाईहरूले सहयोग गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, आगामी दिनमा पनि हामी यस्तै भिडियो सामग्रीहरू लिएर तपाईहरू माझमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म भने इन्द्रेणी खबर हेर्दै गर्नुहोला।